दृश्य केवल भिड होइन, आन्दोलनमा आएको देशभरिको शिक्षकहरूको आवाज हो। तिनीहरू चक डस्टर छोडेर सडकमा आएका छन्, न्यायको खोजीमा, सम्मानको मागमा। वर्षौंसम्म पढाए पनि स्थायित्व नपाएका अनुहारहरू आज एकै स्वरमा भन्छन्, अब सहन सकिन्न। यो आन्दोलन केवल शिक्षकको होइन, शिक्षा प्रणालीको भित्तामा परेको दरार हो। जब शिक्षकले आन्दोलन गर्छन्, त्यो सङ्केत हो परिवर्तन आवश्यक छ र यस्तो परिवर्तन संवादबाट मात्रै सम्भव छ, किनकि शिक्षक सडकमा हुँदा कक्षाकोठाहरू रित्तिन्छन्। शिक्षक बोलेका छन्, अब सरकार सुन्नुहोस्। 20औं दिन हुँदा पनि सरकारले माग सम्बोधन गर्न नसक्दा विद्यार्थीहरूको भविष्य अन्धकार हुने निश्चित भएको छ।
शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन।
यो चाहिँ हाम्रो शङ्कर सर पनि यस्तो शिक्षक प्रेमी। यता चाहिँ यस्तो यो चाहिँ बालबालिका टोली है।
यस्तो कुराहरू देखिरहन्छ। मान्छेहरू आफ्ना फ्यानहरूसँग फोटो खिचाउने, जादुगरसँग, कृष्ण कँडेलसँग, अर्का भाइरल शिक्षकहरूसँग, यस्तो दृश्यहरू कमन देखिन्छ। 20 दिनभन्दा बढी चलेको यो आन्दोलन अब एक सम्झनाको होइन, चेतावनीको रूपमा रहन्छ। शिक्षकहरूले सन्देश दिएका छन् कि परिवर्तन बिना शिक्षा उज्यालो बन्न सक्दैन। विद्यार्थी, अभिभावक र समाज सबैले यो आवाज सुन्नुपर्छ। शिक्षकको माग त सामान्य छ, स्थायित्व, सम्मान, स्पष्ट शिक्षा ऐन, तर यसको असर असाधारण छ देशको भविष्य निर्माणमा। अब समय आएको छ शिक्षकलाई पुनः पाठशाला फर्काउने र सरकारले इतिहास लेख्ने, जहाँ आवाज दबाइन्छ तर सुन्ने कान खोलियो। शिक्षक आन्दोलन 2081 एक चेतना, जुन अब पुस्ताहरूले सम्झिरहनेछन्। तपाईहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरिदिनु होला।